Hello, hello sir.
Hello, hello. Hello, hello guys.
Sir. Hello, hello, good morning sir.
के आज नेमको जाँच छ कि क्या हो?
छ सर, 10:30 बजेदेखि।
खै हिजो बेलुका त हुन्न भन्थ्यो।
कति बजेदेखि?
10:30 बजेदेखि हो सर, क्लास नगरे हुन्थ्यो आज।
त्यही त, स्टुडेन्टै छैन त आज।
के गर्नु सर?
जाँच क्यान्सल भएन?
खै हिजो त त्यही जस्तो मान्थे, आज खै
फेरि नोटिस आएछ नेमको एक्जाम हुन्छ भनेर।
ए, के गर्ने त? तिमीहरू जे भन्छौ त्यही गरौँ।
आज आन्दोलन छैन?
आज पुरै गाडी चलिरहेको थियो, यहाँबाट देखिरहेको छु।
के गर्ने सर?
बेलुका गरौँ न सर, 9:15मा बरु आज।
यसो गरौँ त, आज मैले क्वाड सोचेको थिएँ गराउँछु भनेर, त्यही क्वेसन्सहरू लिएर आएको छु। सो बरु क्वाड गरौँ न, अलिकति आधी घन्टा भयो नि, जस्ट तिमीहरूले जो आएको मान्छे फाइदा त हुन्छ नि। अब तिमीहरू जाँच दिन जान्छौ भने छोडिदिन्छु हेर, यहाँ अहिले जुन 38 जना छ नि, एक्जाम दिन जान्छु भने म छोडिदिन्छु, एक्जाम दिन जाँदै जाँदैन भने क्लास गरौँ। मैले जान्न है,
आज चाहिँ जान्न सर।
जाने सर, जाने, एक दिन जाने।
ए सर, क्लास गर्नु।
आज क्लास
जाने
हेलो सर, नमस्ते।
गरौँ।
तर जाँदैन भने क्लास गरौँ, क्लास गरौँ है।
गरौँ सर।
ल, के अब यो क्लासको लागि एक्जाम छोडे भए चाहिँ बरु म क्लास छोडिदिन्थेँ, तर अब जाँच छोड्ने निर्णय भइसकेको छ भने क्लास छोड्ने निर्णय नगरौँ। आज मैले केही क्वेसन्सहरू गराउँछु भनेर होइन, पहिला त हामीलाई फिल हुनु पऱ्यो नि त, हामीले पढ्दाखेरि हाम्रो क्वेसन्सहरू मिलिरहेछ कि छैन, के हो।
सर, हजुरको क्वेसन मोडुलमा मिल्छ।
ए मिल्छ
त्यो क्वेसनको पिडिएफ नै दिनु न हामीलाई।
त्यो बनाउने पिडिएफ कसले पहिला एकजना भाइले बनाउँथ्यो नि त्यसको।
सर,
हजुर,
थर्ड डिग्री त्यो नाइट्रो कम्पाउन्डले दिँदैन एसिफर्म टेस्ट?
कसले कसले
हेलो।
दिँदैन दिँदैन
सर, किन त्यसमा तपाईँ भन्नुभएछ त्यसमा अल्फा हाइड्रोजन हो छैन, त्यसमा कन्फ्युजन भयो।
त, नभएर त नदिने हो नि भाइ।
कसरी सर हुँदैन, देखाइदिनु मलाई। त्यो म अल्फै हाइड्रोजनमा कन्फ्युजन भयो, मलाई त्यो लेक्चर छुटेको थियो कि अलि हल्का एक सेकेन्ड भनिदिनु।
यहाँ carbon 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 carbon, यो थर्ड डिग्री हो।
हजुर।
यो भनेको हाम्रो सब्स्टिट्युएन्ट फङ्सनल ग्रुप हो नाइट्रो, यो अल्फा कार्बन हो।
हजुर। हजुर।
अनि योसँग तिमीले मिथाइल देखिरहेको छौ, मिथाइल देखिरहेको छौ, methyl, so there is no alpha hydrogen.
एकैछिन सर, साइडवाला अल्फा हाइड्रोजन भएन?
कहाँ साइडबाट अल्फा हाइड्रोजन भयो? यो अल्फा कार्बनसँग अट्याच भएको हाइड्रोजन पो अल्फा हाइड्रोजन हुन्छ। यहाँ तिमीले के देखिरहेको छौ? कार्बन देखिरहेको छु, कार्बन देखिरहेको छु, कार्बन देखिरहेको छु। खै त तिमी यस्तो भन्न खोजिरह होला, मैले बुझिसकेँ, यहाँ कन्फ्युजन भइरह होला तिमीलाई। यहाँ हेर, यो नाइट्रो ग्रुप भयो, यो अल्फा कार्बन भयो।
ए, त्यो भयो अल्फा कार्बन, मलाई लाग्यो त्यो आफै भयो कार्बन।
नाइ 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 नाइ, यो अल्फा कार्बन भयो नि त भाइ।
ए, अनि यो साइडवाला मतलब अर्कै कार्बन भयो, अल्फा कार्बन बिटा भइसक्यो सर।
ल क्वेसन बिटा कार्बनसँग छ नि त, बिटा भइगयो त।
हस् सर।
सर मेरो नि एउटा क्वेसन छ, गरिदिनु है।
ल भन।
सर, एसिटोनाइट्राइललाई हैन सोडियम प्लस C2H5OH सँग पास गरायो अनि ए प्रोडक्ट बन्यो, त्यसलाई फेरि नाइट्रस एसिडसँग पास गरेर बी बन्यो, अनि त्यसलाई फेरि टलेन्स रिएजेन्टसँग पास गरेर सी बन्यो।
अल्कोहल त्यस्तो हुन्छ कि अल्कोहल जुन बन्यो नि, अल्कोहलले टलेन्स रिएजेन्टसँग खासै रिएक्सन गर्दैन कि। अब त्यहाँ अल्डिहाइड बनाएको के गरेको मलाई थाहा छैन।
त्यो एसिटिक एसिड छ सर एन्सरमा चाहिँ।
नै कपर 300 पनि गरे।
छैन सर, छैन।
सुन, पहिला चाहिँ साइनाइड कम्पाउन्डलाई रिडक्सन गर्यो,
हजुर,
CH2NH2 बन्यो होइन, त्यसपछि HNO2 सँग रिएक्सन गर्यो, CH2OH बन्यो, इथाइल एल्कोहल बन्यो। इथाइल एल्कोहल पछि के गरे?
टलेन्स रिएजेन्टसँग पास गरेको छ।
टलेन्स रिएजेन्टले अल्कोहललाई अक्सिडाइज गर्न सक्दैन के, त्यही त मैले भन्न खोजिरहेको छु। टलेन्स रिएजेन्टले अल्कोहललाई कार्बोक्सिलिक एसिडमा अक्सिडाइज गर्दैन। टलेन्स रिएजेन्टले अक्सिडाइज गर्ने भनेको अल्डिहाइडलाई हो कि। अब उसको सेन्स भनेको अक्सिडेसन बेला सेन्स भएर एसिटिक एसिड बनाएको होला, त्यो आफ्नो ठाउँमा हो होइन। तर टलेन्स रिएजेन्टले होइन, त्यसो भए त तिमीले अक्सिडेसन अफ के अरे अक्सिडेसन अफ प्राइमरी अल्कोहल पढ्ने बेलामा जुन कार्बोक्सिलिक एसिड बनाइरहेको छौ, तिमीले के युज गरेको थियौ? KMnO4 use गरेको थियौ, KTCr2O7 use गरेको थियौ, याद गर त। हामी टलेन्स रिएजेन्ट हामीले कहीँ पनि युज गरेको छैनौँ। टलेन्स रिएजेन्ट बरु एउटा स्टेप त्यहाँ छुट्या होला, के चाहिँ छुट्या होला भन्दा कपर 300 गरेर अल्डिहाइड बनाउनु पर्यो, अनि त्यो अल्डिहाइडलाई टलेन्स गर्यो भने बल्ल कार्बोक्सिलिक एसिड एसिटिक एसिड बन्छ कि।
त्यही बुकमा क्वेसन थियो मोड्युलमा, त्यही भएर यसो अलिक कन्फ्युजन जस्तो भयो।
के के दिएको थियो? अरू अप्सन्सहरू के के दिएको थियो?
CH3CONH2 अनि अर्को चाहिँ एसिटिक एसिड अनि CH3CHO CH3CH2NHOH।
त्यो मोड्युलमा हो?
हजुर सर, हजुर।
त्यो क्वेसन चेन्ज गरिदिन्छु म अहिले नयाँ एडिसनमा। तिमीले मलाई क्वेसनको मिस्टेक पनि पठाएको थियौ है अस्ति दुई तिनवटा।
हजुर सर, हजुर।
एकचोटि मलाई त्यो मेसेजमा फेरि हेलो गर्नु ल, मेसेजमा फेरि हेलो गर्नु है।
मैले नै पठाइदिएँ सर।
ल मलाई दुईजना
अरू पनि छ मिस्टेकहरू, अब पठाउँदा हुन्छ अझ पनि।
अझ पनि पठाइदेऊ, पर्सि प्रेसमा जाँदैछ त्यो किताब। ल सुन, 1 नम्बरमा हेर।
हजुर सर, हजुर।
ल, which of the following reagent cannot be used for preparing alkyl from alcohol? यो थाहा छ हामीलाई, SOCl2 पनि थाहा छ, यो पनि थाहा छ, यो पनि थाहा छ नि बाबु, थाहा छ? NaCl is the right answer. ए भाइ बुझ्यौ रे?
हजुर।
Sir.
Carbon atom holding halogen in aryl halide, sp2 हुन्छ नि, डबल बन्ड वाला हुन्छ नि त होइन? यो त पढ्न बाँकी छ। यो कार्बन sp2 हुन्छ है, त्यही क्वेसन सोधिराखेर त। यो त मैले 20 चोटि भने होला। Aryl halides are less reactive towards nucleophilic substitution as compared to alkyl halide. Reason के हो?
B.
Yes, because of resonance. त्यो कार्बन क्लोरिनको बिचमा कस्तो बन्ड आउँछ भन त? Because of resonance त्यो कार्बन र क्लोरिनको बिचमा कस्तो बन्ड आउँछ? Because of resonance त्यो कार्बन क्लोरिनको बिचमा कस्तो बन्ड आउँछ भन त? मल्टिपल पार्सियल डबल बन्ड, जसको कारणले बन्ड के हुन्छ? स्ट्रङ हुन्छ के, ब्रेक गर्न के हुन्छ? गाह्रो हुन्छ। सो यो जुन पार्सियल डबल बन्ड आयो नि, यो कुन फेनोमेननको कारणले आयो भन त? Resonance.
Resonance stabilize.
Resonance stabilization. यसको आन्सर के हुन्छ? Resonance stabilization.
B.
के होला?
बी.
डी होला त नि भाइ। B B.
B number sir.
B.
Beta 2.
1, 1.
तुरन्त वाटर निस्किन्छ नि।
जेमिनल।
जेमिनल। खासमा यो डिडिटी बेला हामी च्याप्टरै पढ्न बाँकी छ क्लोरोबेन्जिन होइन, यो च्याप्टर हामीले पढ्नै बाँकी छ कि। तै पनि मलाई भन्नु यसको आन्सर के होला?
क्लोरल र क्लोरोबेन्जिन।
B number.
Chloral र क्लोरोबेन्जिन यो पढ्न बाँकी छ। हामी डिटेलमा पुरा स्ट्रक्चर साथ हामी पढ्नेवाला छ। मैले तत्कालको लागि त्यो बुझ है, यो पढ्नै बाँकी छ। Ethyl chloride on aqueous alkali, थाहा छ हामी पढ्ने बेलामा गाह्रो पर्छ, जहाँ यस्तो क्वेसन्सहरू आउँछ कि एक्वस अल्काली भनेपछि सिएल भएको छ, ओएच अट्याच हुने हो कि भन?
इथानोल।
के होला answer?
Ethanol.
Ethanol. The molecular formula of a saturated compound C2H4Br2. Functional isomers त हुँदैन यसको, फङ्सनल आइसोमर्स त हुँदैन। यसको आन्सर हुन्छ पोजिसन आइसोमर्स। यसरी गर न, एउटा ब्रोमिन यहाँ राख, एउटा ब्रोमिन यहाँ राख, एउटा ब्रोमिन यहाँ राख, अर्को ब्रोमिन यहाँ राख, भनेको पोजिसन आइसोमर चाहिँ हुन्छ यसको, अरू कुनै पनि आइसोमर हुँदैन। सिस ट्रान्स किन हुँदैन?
डबल बन्ड हुनु पर्यो।
ट्रान्स हुनलाई multiple bond, carbon double bond carbon हुनु पर्यो। This compound is saturated compound. Optical isomer, optical isomers किन हुँदैन?
काइरल कार्बन हुनु पर्यो।
यस, काइरल कार्बन बनाउनै सक्दैनौ। यो मोलिकुलर फर्मुलाको तिमीले काइरल कार्बन बनाउनै सक्दैनौ कि। पोजिसन आइसोमर चाहिँ हुन्छ। C2H4Br2 को पोजिसन आइसोमर चाहिँ हुन्छ। एउटा 1 1 मा राखिदियो, 1 1 डाइब्रोमो इथेन, अर्को भनेको 1 2 dibromo ethane. Yes, position isomer. अच्छा क्वेसन हो नि यो।
फेरि भनिदिनु।
क्वेसनको पिडिएफ नै दिनु न हामीलाई।
एकजना पिडिएफ बनायो, कोही एकजना पिडिएफ बनाएर सेयर गरिदेऊ त भाइ। ल, Reaction of ethyl amine with chloroform.
9 को भनिदिनु न।
9 C2H4Br2 हेर, C2H4Br2 यो मोलिकुलर फर्मुलाले कुन टाइप अफ आइसोमेरिजम सो गर्छ भनिरहेछ कि। फङ्सनल त गर्दैन नि त। फङ्सनल भनेको एल्कोहलको इथरसँग हुन्छ, एल्डिहाइडको किटोनसँग हुन्छ, कार्बोक्सिलिक एसिडको इस्टरसँग हुन्छ। अप्टिकल पनि गर्दैन। अप्टिकल हुनलाई कम्पाउन्डमा काइरल कार्बन हुनु पर्यो। सिस ट्रान्स पनि सो गर्दैन। सिस ट्रान्स हुनलाई कार्बन डबल बन्ड कार्बन हुनु पर्यो कि। So the correct answer is position isomers. यसको हेर न, यसको म दुईटा स्ट्रक्चर बनाउन सक्छु, एउटा यस्तो, एउटा यो बनाउन सक्छु, अर्को भनेको यो बनाउन सक्छु। 1 1 डाइब्रोमोइथेन, अर्को भनेको 1 2 dibromoethane. Yes, the correct answer is position isomerism. सोध।
भयो।
Question number 10, carbylamine reaction.
Isocyanide.
हो नि, इथाइलामाइन भनेको C2H5NH2 केमा कन्भर्ट हुन्छ? एनसीमा कन्भर्ट हुन्छ। C is the right answer. यो रियाक्सनमा what is the intermediate form भन त। यो रियाक्सनमा what is the, हजुर, what is the intermediate?
Dichlorocarbene.
Yes, dichlorocarbene. Dichlorocarbene is the intermediate. एउटा यो रियाक्सनमा हुन्छ, अर्को हुने भनेको रिमर हो, रिमर।
Lyman timer.
Lyman टाइमन। ल हेर, म फेरि भन्दैछु, सबै यो इन्डियाको एक्जाममा आएको क्वेसन्सहरू एउटा कुरा बुझिराख है।
सबै
इन्डियाको एक्जाममा आएको क्वेसन्सहरू नेपालको लागि अलवेज मोस्ट इम्पोर्टेन्ट हुन्छ है। इन्डियाको एक्जाममा आएको क्वेसन्सहरू नेपालको लागि अलवेज मोस्ट इम्पोर्टेन्ट हुन्छ। यो सबै इन्डियाको एक्जाममा आएको सिम्पल सिम्पल क्वेसन्सहरू हो। सो नेपालको लागि अति इम्पोर्टेन्ट क्वेसन हो यो। डिडिटी के हो?
निटको क्वेसन नि सर।
निटको क्वेसन पनि। डिडिटी के हो?
इन्सेक्टिसाइड।
इन्सेक्टिसाइड।
मेकानिजम सोध्छ त सर निटमा।
कुनै कुनै सोध्छन्, सबै सबै इम्पोर्टेन्ट होइन फेरि है। ल डिडिटी अब हेर न त, मैले तिमीलाई जुन 10-15वटा स्पेसलिस्टमा क्वेसन गराएँ, कुनै क्वेसन नेपालभन्दा बाहिर जस्तो लाग्यो तिमीलाई? हेर त, तिमीले त धेरै इक्जाम्सहरू दिइसकेका छौ, यो प्र्याक्टिस टेस्टहरू, बरु यहाँको इक्जाममा योभन्दा गाह्रो क्वेसन सोध्छ हो किन भन?
हो।
इन्टर्नल एक्जाम भन्दैछु है फेरि। डिडिटी भने के हो? डिडिटी को आइयुपिसी नेम पनि इम्पोर्टेन्ट, यो हामी पढ्ने वाला नै छौँ।
यो हामी 10 मिनट लगाएर पढ्नेवाला छौँ। अबको टपिकै यही हो, हेलोएरिन नै पढ्नेवाला छौँ हामी। The reaction between primary amine, chloroform, alcoholic potash, caustic potash. कितना बार आओगे भाई, क्या करते हो बाबू? Carbylamine reaction. Phosgene is a common name of COCl2.
हजुरले पढाएर सजिलो लागेको कि क्वेसन सजिलो हो?
Carbonyl chloride.
Carbonyl chloride, yes, COCl2। Phosgene भनेको COCl2। यहाँ हामी पढ्ने बाँकी छ नि, कहाँ पढ्छौँ थाहा छ? क्लोरोफर्म पढ्ने बेला हो किन भन त?
यस।
क्लोरोफर्म पढ्ने बेला। बेन्जिन हेक्साक्लोराइड के हो? BHC। मलाई त बेन्जिन हेक्साक्लोराइडको स्ट्रक्चर यो हो, यो हो भन त। बेन्जिन हेक्साक्लोराइडको स्ट्रक्चर यो हो, फर्स्ट वाला हो कि सेकेन्ड वाला हो भन?
फर्स्ट वाला।
ओ, फर्स्ट वाला हो, सेकेन्ड वाला होइन। धेरै फेरि यो पनि झोकिन्छ कि यो क्वेसन पनि एक्जाममा आउनु कसो कन्फ्युज। बेन्जिन हेक्साक्लोराइड is चारवटा स्ट्रक्चर बनाएर दियो र अप्सन नम्बर एमा यो दियो अनि बीमा यो दियो कि यही हो, यही हो, यही हो, टिक लगा दो, यही हो। खासमा यो भनेको कस्तो कम्पाउन्ड? यो C6Cl6 हो, यो भनेको C6H6Cl6 हो, बुझ्यौ?
Yes sir.
BHC के हो?
Insecticide.
Insecticide. What is the meaning of insecticide?
इन्सेक्टलाई मार्ने।
Killing chemical.
हजुर?
Insect killing chemical.
Direct insect मार्ने।
C.
The carbylamine reaction is actually the reaction of primary amine. Secondary amine दिन्न, टर्सरी अमाइनले दिन्न। यो कुरा हामीले त्यहाँ पनि पढेको थियौँ, याद गर त, अमाइन्स पढ्ने बेलामा हो किन भन्नु? अरू त पढ्नै बाँकी छैन, क्लोरोफर्म त पढ्नै बाँकी छ। त्यहाँ हामी पढ्दा नि पढ्दैनौँ, चार पाँचवटा क्वेसन गरिसक्यौँ, के पढ्छु यो रियाक्सन? अब यो क्लोरोफर्मको अक्सिडेसन गर्दाखेरि पोइजनस ग्यास बन्छ, हामी यो रियाक्सन पढ्ने वाला छौँ, त्यसको नाम के हो? COCl2 हो कि भन? ए भाइ बोल्न रे।
Yes sir.
Yes sir, yes sir.
Does not give iodoform test. Iodoform test हामी 1 घन्टा लगाएर पढेका छौँ होइन? यसले दिन्छ, CH3CH2OH दिन्छ, CH3C double bond O दिन्छ, CH3C double bond दिन्छ। बेन्जोफिनोनले दिन्न, benzene C double bond O benzene छ नि त, बेन्जोफिनोन भन्ने कम्पाउन्डले आइडोफर्म टेस्ट दिन्न।
एउटा CH3 हुनु पर्छ।
हेर, the reaction of tertiary butyl bromide with sodium methoxide. थाहा छ यो रियाक्सन भनेको? ध्यान दिनु सुन है, यो रियाक्सन भनेको हामीले पढ्न बाँकी छ। यो रियाक्सन भनेको विलियमसन सिन्थेसिस रियाक्सन हो कि, बुझ्यौ? यो रियाक्सन भनेको के भन्दा विलियमसन सिन्थेसिस। यदि तिमीले यो यसो पढ्यो होला, याद गर, आरओएनए RONA, RONA plus RX, RONA plus RX गर्यो भने यो आरओले के गर्छ? यहाँ अट्याक गर्छ, यो भाग्छ अनि के भन्छ? आरओआर बन्छ, प्लस के भन्छ? एनएक्स भन्छ। अब सुन, ध्यान दिई सुन, तिमीले जहिले पनि होइन यो विलियमसन सिन्थेसिस रियाक्सनबाट हामी के गर्छौँ? इथर बनाउँछौँ। विलियमसन सिन्थेसिस रियाक्सन गर्ने बेलामा होइन, विलियमसन सिन्थेसिस रियाक्सन गर्ने बेलामा यो हेलो अल्केन जुन छ नि, यो हेलो अल्केन तिमीले 1 डिग्री लिन मिल्छ, 2 डिग्रीसम्म लिन मिल्छ, इथर बन्छ। तर यदि तिमी झुक्केर यो हेलो अल्केन 3 डिग्री लियो भने त्यो बेला न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हुँदैन, एनएसआर हुँदैन, इलिमिनेसन रियाक्सन भइदिन्छ। के रियाक्सन भइदिन्छ गाइज भन त? इलिमिनेसन रियाक्सन। फेरि भन, कुन रियाक्सन भइदिन्छ गाइज भन त? इलिमिनेसन।
Elimination reaction.
Elimination reaction हुन्छ। र एलिमिनेसन भनेपछि अल्फाबाट हेलोजन, बिटाबाट हाइड्रोजन। त्यो बेला यो रोनाले होइन न्युक्लियोफाइल जस्तो काम गर्दैन, यो रोनाले कस्तो काम गर्न थाल्छ? बेस जस्तो काम गर्न थाल्छ। ल हेर, एक्जाम्पल हेर है गाइज, CH3 Cl CH3 CH3, ठिक छ। यो कम्पाउन्डलाई हामी रियाक्सन गरौँ रोनासँग, आरओएनए रोना। ल भने यो कार्बन भनेको अल्फा कार्बन हो, यो भनेको बिटा कार्बन हो। अल्फाबाट हाइड्रोजन, अल्फा सरी अल्फाबाट हेलोजन, बिटाबाट हाइड्रोजन। फेरि भन बाबु के भन त? अल्फाबाट हाइड्रोजन सरी हेलोजन, बिटाबाट हाइड्रोजन, यहाँ बिचमा डबल बन्ड आउँछ। सो के भन्छ र? CH3 carbon CH3 double bond CH2। थाहा छ यो रोनाले के गर्छ? खास यो प्रोटोन ताने हो कि यहाँबाट यो जुन बेस छ नि, यो बेसले यहाँबाट के तानेको? प्रोटोन तानेको हो कि। भनेको के बनिदिन्छ थाहा छ? हामी सोचिरहेको थियौँ इथर बनाएर लगाउँला घर, बनिदिन्छ अल्किन। बुझ्यौ यो कुरो? बुझ्यौ? बुझा छैन भने सोध्न पाइन्छ, बुझा छैन भने सोध्न पाइन्छ। केही त भन भाइ, कुछ त बोलो रे। ल न, इथरको यो प्रिपरेसन मेथड हो, विलियमसन सिन्थेसिस रियाक्सन। यो विलियमसन सिन्थेसिस रियाक्सनमा हामी के गर्छौँ? आरओएनए रोना प्लस हेलोअल्केन, हामी के बनाउँछौँ? इथर। तिमीले एउटा कुरो के बुझ्नु पर्यो भने त हामी यो डिटेलमा यो कुरो गर्ने वाला छौँ इथर पढ्ने बेलामा। के अरे यो हेलोअल्केन भनेको 1 डिग्री हुन पाउँछ, हेलोअल्केन भनेको 2 डिग्री हुन पाउँछ। यहाँसम्म तिमीले के गर्न मिल्छ? एनएसआर गर्न मिल्छ। तर यदि हेलोअल्केन 3 डिग्री भयो भने एनएसआर नभइकन के भइदिन्छ? एलिमिनेसन रियाक्सन भइदिन्छ। अल्फाबाट हेलोजन, बिटाबाट हाइड्रोजन, के बनिदिन्छ? अल्किन बनिदिन्छ। तर टर्सरी ब्युटाइल ब्रोमाइडले के दिन्छ? आइसोब्युटिन। त्यसैको अर्को नाम के हो? आइसोब्युटाइलिन पनि भन्छ। आइसोब्युटिन भन, आइसोब्युटाइलिन भन, एउटै कुरा हो, आइसोब्युटाइलिन।
सर आज बेलुका क्लास हुन्छ?
पहिला यो गरौँ न। यसमा कसैलाई केही डाउट छ भने सोध न भाइ। नेक्स्ट क्वेसन गरौँ। CCl bond of chlorobenzene in comparison to CCl bond of methyl chloride is। ल हेर, मलाई भन रेजोनेन्सले के गरिदिन्छ? Because of resonance, यहाँ हेर गाइस, यो क्लोरिन हो, क्लोरोबेन्जिन हो, यहाँ रेजोनेन्सको कारणले के हुन्छ? यहाँ पार्सियल डबल बन्ड। ल भन यहाँ रेजोनेन्स छ कि छैन? छैन। So this is the pure single bond. ल भन pure single bond, partial double bond, कसको बन्ड लेन्थ ठुलो हुन्छ भन त?
Pure single.
Pure single प्योर सिंगल बन्डको।
बन्डको,
थाहा छ तिमीलाई गाइस, सबसे ठुलो बन्ड लेन्थ हुन्छ सिंगल बन्डको, त्यसपछि पार्सियल डबल बन्डको, त्यसपछि डबल बन्डको, त्यसपछि बाबुरे पार्सियल ट्रिपल बन्ड भनौँ न, त्यस्तो हुँदैन त्यो पनि, त्यसपछि बल्ल के हुन्छ? ट्रिपल बन्डको। यो भनेको 1.5 बन्ड हो कि, यो 1.5 यो सिंगल बन्ड हो, मतलब डबल बन्ड क्यारेक्टर आउँदै गयो भने बन्ड लेन्थ घट्दै जान्छ कि। सो के होला? र यो स्ट्रङ पनि भयो, सिंगल बन्ड भन्दा हेर बन्ड सानो भयो, बन्ड सानो भएर यो के भयो? स्ट्रङ पनि भयो। सो क्लोरोबेन्जिनमा जुन कार्बन क्लोरिनको बिचमा बन्ड छ नि, त्यो बन्ड भनेको पार्सियल डबल बन्ड हो, त्यो बन्ड भनेको पार्सियल डबल बन्ड हो। त्यो बन्ड भनेको कस्तो बन्ड हो भने त? पार्सियल डबल बन्ड भनेको shorter and stronger. Oh my god, yes yes, shorter stronger बाबु रे, सर्टर एन्ड स्ट्रङ्गर। बोल। यो क्वेसन गाह्रो क्वेसन हो यो, तिमीहरूलाई सजिलो खै फिल गरिरह होला तिमीहरू, होइन त गाह्रो क्वेसन हो यो।
सर एकचोटि।
हजुर
एकचोटि अलिक भनिदिनु।
मैले भनेको छु क्लोरोबेन्जिन छ नि, क्लोरोबेन्जिनमा के हुन्छ? रेजोनेन्स हुन्छ। Because of resonance त्यहाँ के डेभलप हुन्छ? पार्सियल डबल बन्ड डेभलप हुन्छ कि। Because of resonance यहाँ के डेभलप हुन्छ? Partial double bond. Partial double bond develop भयो भने यो बन्ड के भइदियो त? सर्ट भइदियो, सानो भइदियो। सानो हुने बित्तिकै बन्ड के भइदियो? स्ट्रङ भइदियो कि। सो सर्टर स्ट्रङ्गर। ल CX bond is strongest in, मैले तिमीलाई भनेको थिएँ सबसे Week हुन्छ आयोडिनसँग, ठुलो बन्ड हुन्छ विक, सबसे स्ट्रङ हुन्छ फ्लोरिनसँग।
H3F। आयोडिनसँग।
यस नो भनेको खुसी लाग्थ्यो।
Yes sir, yes sir.
कितना बार आओगे भाइ गेमेक्जिन? बीएससी को अर्को नाम के हो थाहा छ? गेमेक्जिन। बीएससी को अर्को नाम के भन त? गेमेक्जिन। बोलो रे बाबु, गेमेक्जिन।
बीएचसी को अर्को नाम के हो त?
गेमेक्सिन, बेन्जिन हेक्साक्लोराइड।
यस, गेमेक्जिन। बीएचसी को अर्को नाम के हो? गेमेक्जिन। अब यो भनेको प्रिपरेसन अफ के हो थाहा छ? के अरे, क्लोरोफर्म हो के। यो हामी पढ्नेवाला छौँ, पुरा डिटेल पढाउँछौँ। यो हामीले पढ्नेवाला छौँ, यो हामी डिटेल पढाउँछौँ है त, पछि पढ्छौँ। The alkyl halide is converted into alcohol by alkyl halide, alcohol, RH plus OH minus attack substitute ROH भनेको यो रियाक्सनको नाम के हो? NSR, substitution reaction. बोलो रे बाबु, हेलो।
हेलो।
नोटिस फेरि गरेको थियो नेमले?
यस सर, गरे। जानुपर्छ अब एकछिनमा।
जान्छौ?
नजिकै हो, जान्छु।
ल, C3H8 plus Cl2 यो भन्यो, यो सब्स्टिट्युसन रियाक्सन हो। र थाहा छ, लाइट भन्छ यो कस्तो सब्स्टिट्युसन थाहा छ? Free radical.
Free radical substitution reaction.
हो। त्यो तपाईँ डिटेलमा सोधेकै छैन, सिधा सब्स्टिट्युसन। एडिसन रियाक्सन कसरी थाहा पाउने? यदि मल्टिपल बन्ड ब्रेक भएर सिङ्गल बन्डमा कन्भर्ट भइरहेछ भने, यदि मल्टिपल बन्ड ब्रेक भएर सिङ्गल बन्डमा कन्भर्ट भइरहेछ भने यस्तो रियाक्सनलाई हामी के भन्छौँ भन त?
इलिमिनेसन।
इलिमिनेसन रियाक्सन भन्छ। मल्टिपल बन्ड कन्भर्ट भयो केमा? मल्टिपल बन्ड कन्भर्ट भयो सिङ्गल बन्डमा, that type of reaction is known as के भने इलिमिनेसन रियाक्सन। एउटा भाइले गाडी किने यार, मैले पढाएको स्टुडेन्ट हो, फोटो राखिरहेको छु। यो सब देख्दाखेरि तनाव लाग्छ के भाइ। क्या करे भाइ, जिन्दगी यस्तै हो। ओ my God. ल, ओ आइसक्यो त, आइसक्यो त। मल्टिपल बन्ड ब्रेक भइरहेछ के भन त? सिङ्गल बन्डमा। यो रियाक्सन भनेको इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो। यो भनेको मार्कोभ्निकोभ्स एडिसन हो। मार्कोभ्निकोभ्स एडिसन भनेको इलेक्ट्रोफिलिक एडिसन रियाक्सन हो। पहिला इलेक्ट्रोफाइलले अट्याक गर्छ, त्यसपछि बल्ल के गर्छ? न्युक्लियोफाइल अट्याक गर्छ। र मैले भनेको थिएँ, उहाँ अङ्कलले के भन्नुभएको थियो? Positive part goes to that carbon which contains more number of hydrogen and negative part goes to that carbon which contains less number of hydrogen. मैले भनेको थिएँ होला, याद गर। र मैले तिमीलाई यो पनि भनेको थिएँ, यो रुल मात्र याद गर्ने तरिका त हामी आफ्नै लाउँछौँ। पहिला के गर्ने? यो एच प्लसलाई अट्याक गर्ने, होइन? र दुईटा कार्बोकेटाइन बन्छ। हाम्रो टार्गेट के हुन्छ? मोस्ट स्टेबल कार्बोकेटाइन बनाउने। मोस्ट स्टेबल कार्बोकेटाइन बनाइसकेपछि बल्ल न्युक्लियोफाइललाई के गर्ने हो? जोड्ने हो। It is an example of electrophilic addition reaction. Which of the following compounds on oxidation gives benzoic acid? हो, बेन्जोइक एसिड बन्नलाई बेन्जिनसँग के हुनु पर्यो? अल्काइल ग्रुप हुनु पर्यो। बेन्जिनसँग के हुनु पर्यो? अल्काइल ग्रुप हुनु पर्यो। मतलब बेन्जिनसँग कार्बन हुनु पर्यो, त्यो कार्बनसँग एटलिस्ट एउटा हाइड्रोजन हुनु पर्यो, अनि बल्ल के हुन्छ? अक्सिडाइज हुन्छ। क्लोरोफिनोल नो, क्लोरोटलिन चेक गरौँ एकचोटि। क्लोरोटलिन भने के हो? क्लोरोटलिन भने के हो भन त? त्यस्तो अर्थोक्लोरोटलिन, क्लोरोबेन्जिन भनेको बेन्जिनमा क्लोरिन। अब हेर, बेन्जाइल क्लोराइड, यस हो, यो कम्पाउन्डलाई तिमीले अक्सिडेसन गर्यो भने के भन्छ? बेन्जोइक एसिड भन्छ। ल न, क्लोरोटलिनलाई अक्सिडेसन गर्दाखेरि किन बेन्जोइक एसिड बनेन? तिमीले क्लोरोटलिनलाई अक्सिडेसन गर्यो भने के भन्छ थाहा छ? क्लोरोबेन्जोइक एसिड भन्छ के। ए भाइ, बुझ्यौ रे?
Yes sir.
क्लोरोबेन्जोइक एसिड भन्छ। यहाँ हेर त, यो कार्बन बेन्जिनसँग एट्याच भएको कार्बन भनेको बेन्जाइलिक कार्बन, यदि त्योसँग हाइड्रोजन छ भने त्यो पुरै पार्ट केमा अक्सिडाइज भनिदिन्छ? कार्बोक्सिलिक एसिडमा अक्सिडाइज भइदिन्छ। So the correct answer of this question is benzyl chloride. बुझेको बुझेन? फटाफट भन।
बुझियो सर।
किनभने यो क्वेसन के भन्ने बुझ्यो तपाईँले? अक्सिडेसन बेन्जोइक एसिड, क्लोरोटलिन भन्ने कम्पाउन्डलाई अक्सिडेसन गर्यो भने यो पार्ट भनेको सिओएचमा गयो, यो क्लोरिनलाई त के पनि भएन नि त, क्लोरिन त क्लोरिनमै रहने हो नि त। सो यो भनेको क्लोरोबेन्जोइक एसिड हो के, यो कम्पाउन्ड भनेको क्लोरोबेन्जोइक एसिड हो। ल,
C number.
त्यो खतरनाक भूकम्प आएर रहेछ नि म्यानमारमा।
Yes sir.
मान्छेहरूले फलफुल पनि चोरेर लगाएको छ यार।
कस्मेटिक पनि।
हिजो कसले जित्यो? CSK?
RCB.
Oh my God. ल, benzene react with chlorine to form benzene hexachloride in presence of के होला? ब्राइट सनलाइट हैन र?
Yes.
Which of the following alkyl halide is used as a methylating agent भनेको CH3I त होला नि।
Yes, D.
गेमेक कितना बार आओगे रे गेमेक्सिन? लेखा यो गेमेक्सिन वाला 2025। ल, which the following react with chloroform and base to form methyl phenyl isocyanide? Phenyl isocyanide भनेको बेन्जिनको टाउकोमा एनसी। यो बन्नलाई के चाहिन्छ थाहा छ? एनिलिन चाहिन्छ। इन्डियाको जुन एएफएमसी छ नि, यसको क्वेसनको स्ट्यान्डर्ड नेपालको ठ्याक्कै बराबर हुन्छ क्या भाइ। मैले एकदमै यो धेरै क्लोजबाट हेरेको छु है यो कुरो। यो एएफएमसी को क्वेसनको स्ट्यान्डर्ड होइन, replacement of chlorine of chlorobenzene to give phenol requires, यो कुरो म पढाउने वाला छु है। यो यस्तो हुन्छ कि यो क्लोरोबेन्जिनले न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन सो गर्दैन, तर इलेक्ट्रोन विथड्रइङ ग्रुप तिमीले अट्याच गरिदियो भने के अरे न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन सो गर्छ। यो कुरो म भन्छु है पछि यो पढाउने बेलामा। अब 1,3 dibromopropane react with metallic zinc. 1,3 भनेको यस्तो के, यहाँ क्लोरिन हुनु पर्यो, यहाँ क्लोरिन हुनु पर्यो। यहाँ जिङ्कसँग रिएक्सन गर्दाखेरि तिमीले पढ्यौ होला, याद गर, ठ्याक्क साइडमा छ भने, ठ्याक्क साइडमा छ भने के भन्छ? अल्किन भन्छ। ठ्याक्कै साइडमा छ भने, ठ्याक्कै साइडमा छ भने के भन्छ? अल्किन भन्छ। बिचमा एउटा कार्बनको ग्याप आयो भने साइक्लिक कम्पाउन्ड भन्छ। ल र यहाँ क्लोरिन देखिरहेको छौ, यहाँ क्लोरिन, 1 2 3, 3 कार्बनको साइक्लोअल्केन बनाऊ, that is cyclopropane is the right answer. 3 कार्बनको साइक्लोअल्केन बनाउनु पर्यो, that is cyclopropane is the right answer. The correct answer is C, cyclopropane. ल भन, 1,4 डाइब्रोमोब्युटेन भएको भए, 1,4 डाइब्रोमोब्युटेन भएको भए अथवा 1,4 डाइक्लोरोब्युटेन भएको भए आन्सर के हुन्थ्यो भन त गाइस? आन्सर के हुन्थ्यो? साइक्लोब्युटेन आन्सर हुन्थ्यो।
साइक्लोब्युटेन।
हो। ल भन, के अरे 1,2 डाइक्लोरो इथेन भएको भए, 1,2 डाइक्लोरो इथेन भएको भए आन्सर के हुन्थ्यो थाहा छ? इथिन हुन्थ्यो, इथिन हुन्थ्यो। ल न, 1,2 डाइक्लोरो प्रोपेन भएको भए, 1,2 1,2 डाइक्लोरो प्रोपेन भएको भए, 1,2 डाइक्लोरो प्रोपेन भएको भए हाम्रो आन्सर के हुन्थ्यो थाहा छ? प्रोपिन हुन्थ्यो।
प्रोपिन।
यस, हाम्रो आन्सर के हुन्थ्यो भने प्रोपिन हुन्थ्यो। भाइ कितना बार आओगे बाबु रे, कितना बार आओगे? यही त हो नि, बेन्जिन हेक्साक्लोराइड, बीएचसी, गेमेक्सिन, 666 भन्छ, लिन्डेन पनि भन्छ। के होला आन्सर?
C number.
C.
के होला भने त? ल न, यो जुन रियाक्सन छ नि propene plus HI, propene plus के भन त HI, here x is, x के होला? ल भने यो एडिसन भनेको मार्कोभनिकोभ्स एडिसन हो किन भन?
हो।
भनेको भनेको यहाँ चाहिँ आयोडिन आउँछ, 2 आइडो 2 hydropropane.
बी हुन्छ।
B is the right answer. 2 hydropropane, B is the right answer. ठिक छ guys, hello hello.
Yes sir, yes.
Ethyl alcohol gives ethyl chloride. यो क्वेसन अघि हेर, C2H5OH केमा कन्भर्ट हुन्छ? C2H5Cl। अब ध्यान दिनुहोस्, हामीलाई यो चाहिँ थाहा छ, SO2Cl2 reaction थाहा छ नि, SO2Cl2 को यहाँ Cl राखिदिने, यहाँ Cl राखिदिने, यहाँ SO राखिदिने होइन, यसरी यसरी बन्डलाई ब्रेक गरिदिने। सो के देखिरहेको छु? C2H5Cl plus HCl plus SO2। यो त हामीलाई थाहा छ, बाँकी हामी रियाक्सन पढाए पनि छैनौँ, Cl2सँग पढेकै छैनौँ, KCl पढेकै छैनौँ, NaCl पढेकै छैनौँ। The correct answer is A. थाहा छ अल्कोहलबाट हेलो अल्केन बनाउने भनेको PCl5 PCl3 PCl5 PCl3, अनि त्यस पछाडि के अरे SOCl2, अनि अर्को भनेको anhydrous ZnCl2 plus HCl, Lucas reagent. SN2 mechanism proceeds through the formation of, थाहा छ SN1 मा के भन्छ? कार्बोकेटाइन भन्छ बाबु। SN2 मा के भन्छ? ट्रान्जिसन स्टेट भन्छ, ट्रान्जिसन स्टेट। SN2 भनेको सिंगल स्टेप प्रोसेस हो, SN1 भनेको टु स्टेप प्रोसेस हो। The correct answer के भने त बी। अच्छा लाग्यो यो क्वेसन हेर त।
एकदम राम्रो।
Yes sir, बुझ्यो।
1 chlorobutane on reaction with alcoholic potash. अरे भाइ आगे अरे 1 अल्कोहलिक पोटास भनेपछि E2 mechanism. यो कुन मेकानिजम? E2 mechanism. थाहा छ E2 मेकानिजममा के हुन्छ? अरू मलाई के पनि थाहा छैन। E2 मेकानिजममा के गर्ने? अल्फाबाट हेलोजन, बिटाबाट हाइड्रोजन। यदि दुईटा अल्किन बन्ने पोसिबिलिटी छ भने, यदि दुईवटा अल्किन बन्ने पोसिबिलिटी छ भने मोर स्टेबल अल्किन हामी बनाउँछौँ। यहाँ त दुईटा बन्ने पोसिबिलिटी नै छैन नि। 1 क्लोरोब्युटेनलाई के गर? अल्कोहलिक पोटाससँग रियाक्सन। अल्कोहलिक पोटास भनेको अल्कोहलिक KOH हो, यो अल्फा हो, यो बिटा हो। 1 butene is the right answer. 1 butene is the right answer. यो क्वेसन मैले गराएको थिएँ नि, याद गर त।
Yes sir.
Butane nitrile is formed by reaction of KCN with butane nitrile भनेको के हो थाहा छ? CH3 CH2 CH2 CN। यो भनेको हेलो अल्केनबाट बन्नु पर्यो। त्यो हेलो अल्केन यस्तो हुनु पर्यो, यस्तो हुनु पर्यो। Propyl alcohol no, butyl chloride no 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 no, butyl alcohol no, propyl chloride yes. यो कम्पाउन्डलाई तिमीले केसिएनसँग रियाक्सन गर्यो भने यो CN minus nucleophile हो, यो CN माइनसले के गर्छ? यहाँ अट्याक गर्छ, यो हेलोजन यहाँबाट सब्स्टिट्युट गर्छ, अनि के भन्छ? ब्युटेन नाइट्राइल भन्छ। के यस नो गरेको भए खुसी लाग्छ मलाई।
Yes sir, yes sir.
यो क्वेसन हामीले गरिसक्यो है।
त्यसमा एउटा कार्बन साइनाइड के आउँछ होइन सर?
एउटा कार्बन साइनाइड आउँछ। सो एसेन्ट अफ सिरिजमा हामी यो युज गर्छौँ। र टेट्राब्रोमो इथेन हेर है guys, tetrabromo ethane, bromine bromine H, bromine bromine H. हामी यो पढ्ने बेला छौँ, यो रियाक्सन इथाइन पढ्ने बेलामा। यसलाई रियाक्सन जिङ्कसँग रियाक्सन गरेर के हुन्छ थाहा छ? यो दुईटा ब्रोमिन भाग्यो, बन्ड आयो, यो पनि ब्रोमिन, यो पनि ब्रोमिन भाग्यो, यहाँ बन्ड आयो। सो यसको आन्सर के हुन्छ? इथाइन आन्सर हुन्छ, ethyne. The correct answer of this question is के भन? इथाइन। इथाइन। Br2 भाग्यो, एउटा बन्ड आयो, Br2 अर्को Br2 भाग्यो, अर्को बन्ड आयो। Ethyne is the right answer. यो रियाक्सन हामी पढ्ने बेला छौँ, प्रिपरेसन अफ इथाइन पढ्ने बेलामा। यो मोनोक्लोरिनेसनको मलाई एकचोटि उ गराउने, के अरे क्लास पढाउने बेला मलाई याद गराउनु, यसको थ्योरी पढाउँछु, 15-20 मिनट थ्योरी लाग्छ, अनि बल्ल यो क्वेसन गरौँला। यसको आन्सर के हुन्छ थाहा छ? एनब्युटेनलाई मोनोक्लोरिनेसन गर्दाखेरि total number of monochlorinated product भनेको दुईटा भन्छ कि। यो मलाई पछि क्लास पढाउने बेलामा याद गराउनु है। Arrange the following halide in the decrease SN1। SN1 मा हामी के चेक गर्छौँ भन त? SN1 मा हामी चेक गर्छौँ कार्बोकेटाइनको स्टेबिलिटी। सो भेरी सिम्पल, यहाँ के क्लोरिन हटाइदिने, कार्बोकेटाइन बनाऊ। अल्फा एच भनेको दुईटा भयो, क्लोरिन हटाउने, कार्बोकेटाइन बनाउने, अल्फा 3 र 5वटा भयो, क्लोरिन हटाउने। ओ my God, थाहा छ यो कार्बोकेटाइन त रेजोनेन्स स्टेबलाइज रहेछ। Oh my god, double bond single bond positive charge resonance stabilize.
रेजोनेन्स स्टेबलाइज कार्बोकेटाइन भनेको यो एल्फा एच भन्दा के हुन्छ? मोर स्टेबल हुन्छ के। हेर न बाबु, यहाँ तिमीले क्लोरिन, यहाँ पोजिटिभ चार्ज आयो भनेको यो पोजिटिभ चार्ज त डबल बन्डसँग रेजोनेन्समा छ नि त, रेजोनेन्स। सो सबसे बढी स्टेबल यो तिनटामा यही भयो। सो सबसे फास्ट SN2 कहाँ हुन्छ? सेकेन्डमा। SN1 कहाँ हुन्छ? सेकेन्डमा हुन्छ। त्यसपछि बल्ल थर्डमा हुन्छ, त्यसपछि वानमा। यो अर्डर कतै छ हेर त, second, third, one, second. Oh my god, see, कस्तो लाग्यो क्वेसन भन भाइ?
बब्बाल छ।
हामी के चेक गर्छौँ SN1 को लागि? हामी के चेक गर्छौँ SN1 को लागि? हामी के चेक गर्छौँ? कार्बोकेटाइनको स्टेबिलिटी चेक गर्छौँ, स्टेबिलिटी अफ कार्बोकेटाइन चेक गर्छौँ। बुझ्यौ?
सर, त्यो 2 नम्बरको कार्बोकेटाइन बनाएर देखाइदिनु।
2 नम्बरको कार्बोकेटाइन बनाएर देखाइदिनु। कुन 2 नम्बरको? टु यही त हो नि नानी। यही त हो नि। बुझ्यौ? ल, DDT chlorobenzene has to react, केसँग reaction गर्नुपर्छ क्लोरोबेन्जिनलाई? क्लोरलसँग। Chloral concentrated sulphuric acid. यसको यो रियाक्सन भनेको प्लस 2 को लागि बहुत इम्पोर्टेन्ट रियाक्सन हो नि, थाहा छ? यो रियाक्सन चाहिँ एकदम इम्पोर्टेन्ट रियाक्सन हो। के होला answer?
D number.
Trichloroacetaldehyde. CH3CHO acetaldehyde हो, तिनवटा हाइड्रोजन हटाइदिने, क्लोरिन जोडिदिने, so trichloroacetaldehyde. Alkyl halide react with magnesium in dry ether to form alkyl magnesium halide, जसलाई हामी के भन्छौँ? ग्रिग्नार्ड रिएजेन्ट भन्छौँ। इथाइलिन भने के हो थाहा छ? इथाइलिन, इथाइलिन भनेको इथिन हो, एकदम इम्पोर्टेन्ट रियाक्सन। इथिनलाई ब्रोमिनसँग रियाक्सन गर्यो भने यहाँ पनि ब्रोमिन आउँछ, यहाँ पनि ब्रोमिन आउँछ, 1,2 डाइब्रोमो इथेन भन्छ। पढ्यो होला नि यो रियाक्सन त?
सर, अघिको स्लाइड देखाइदिनु न एक फेर अगाडि।
ल, यहाँसम्म गर, तिमीहरू एक्जाम दिन जाने मान्छे एक्जाम दिन जाऊ। यसलाई कन्टिन्यू गरौँ न, नेक्स्ट क्लासमा कन्टिन्यू गरौँ ल है त।
आज बेलुका हुन्छ।
एकछिन म नोटिस गरौँ ल, एकछिन भयो नि, रमाइलो भयो नि क्वेसन्सहरू गर्दाखेरि, हल्का फिल आयो नि, हामीले पढेको कुरो मिलिरहेको छ। अनि यस्तो हुन्छ क्या, थ्योरी पढिसकेपछि दुई चारवटा, 10वटा, 20वटा यस्तो क्वेसन गऱ्यो भने अलिकति कन्फिडेन्स हाई चाहिँ हुन्छ कि। अनि यसमा सुन, कतिपय क्वेसन्सहरू क्लोरो हेलो एरिनको पनि थियो, त्यो हामीले पढ्नै बाँकी छ कि। हेलो एरिन अहिले पढौँला हामी, हेलो एरिन पढौँ। अहिले त हामीले हेलो एल्केन मात्र सकाएको हो कि।
सर, अनि थर्ड डिग्री हेलो एल्केनमा हुन्छ कि हुँदैन त्यो?
SN2?
Alpha hydrogen.
Third degree hello एल्केनमा हुँदैन नि, हुँदैन नि।
ए, अनि थर्ड डिग्री कार्बोकेटाइनमा?
भइहाल्छ नि, थर्ड डिग्री कार्बोकेटाइनमा त भइहाल्छ नि भाइ। यस्तो के, थर्ड डिग्री त यो भयो नि। In case of carbocation, carbon which contains positive charge, त्यसको ठ्याक्क यो कार्बन एल्फा कार्बन हो क्या भाइ। यो carbon which contains positive चार्जको ठ्याक्क साइडको कार्बनलाई अल्फा कार्बन भन्छ। यस्तो के, थर्ड डिग्री हेलो अल्केन भने यो हो। सुन, यसको रियाक्टिभिटी चेक गर्नु पर्यो भने हामी के गर्छौँ? यो हेलोजन हटाइदिने, पोजिटिभ चार्ज लाउने, अनि यो अल्फा कार्बन भयो कि, अनि योसँग हाइड्रोजन भएको चाहिँ अल्फा हाइड्रोजन हुन्छ कि।
ए हस् सर, हस्। मतलब कार्बोकेटाइनको गर्ने, मतलब
कार्बोकेटाइनको होइन, हेलो अल्केनको केसमा तिमीलाई थर्ड डिग्री हेलो अल्केनमा अल्फा हाइड्रोजन हुँदैन भन्ने, थर्ड डिग्री हेलो अल्केनमा। तर हामी हेलो अल्केनसँग कम्पेरिजन गर्दैन नि त। हाम्रो फर्स्ट काम के हुन्छ? हेलो अल्केनबाट कार्बोकेटाइन बनाउने, अनि कार्बोकेटाइनको स्टेबिलिटी चेक गर्ने हो नि त। रियाक्टिभिटी चेक गर्नलाई, SN1 रियाक्सनको रियाक्टिभिटी चेक गर्नलाई हामी कार्बोकेटाइन बनाउँछौँ अनि त्यो कार्बोकेटाइनको स्टेबिलिटी चेक गर्ने हो कि हेलोअल्केनको स्टेबिलिटी चेक गर्ने होइन कि कार्बोकेटाइनको स्टेबिलिटी चेक गर्ने हो।
ए सर, बुझ्यो अब सर। त्यो नाइट्रोमा अनि हेलोअल्केनमा कन्फ्युज भइरहेको थियो, त्यही भएर।
ल, आजलाई यति गरौँ।